काठमाडौँ महानगरपालिकाले 2081 सालमा 2081 जनालाई विभिन्न 29 प्रकारका सिपहरू सिकाई रोजगारी दिने लक्ष्यका साथ वैशाख 19 देखि जेठ 25 सम्म टुँडिखेलमा सिप मेला आयोजना गरी भव्यताका साथ कार्यक्रम गरिरहेको थियो। त्यसै बीचमा श्रम तथा रोजगार मन्त्रालयले पनि नेपालमा सिप भएका तर रोजगारीको खोजीमा भएका व्यक्तिहरूलाई सहजताका लागि निजी कम्पनी तथा व्यवसायीहरूसँग सहकार्य गरी श्रमदान रोजगार मेला सातै प्रदेशमा सञ्चालन गर्ने निर्णय गर्यो।
753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे सुहाउँछ, जहाँ जेको आवश्यकता छ त्यो किसिमको चाहिँ सिपहरू सिकाउन सकियो भनेदेखि हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। महानगरपालिकाको यो प्रयासलाई म एकदमै श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
यसै लक्ष्य र उद्देश्यका साथ श्रम मन्त्रालयले देशका विभिन्न प्रदेश र त्यहाँ सञ्चालित विभिन्न निजी कम्पनी र व्यवसायीसँग समन्वय गरी जेठ 17 गतेदेखि प्रत्येक प्रदेशमा 2 दिन सञ्चालन हुने गरी सातै प्रदेशमा मेला सञ्चालन गरिरहेको छ। कर्णाली प्रदेशमा भने आज 25 गते शुक्रबार र भोलि शनिबार हुने गरी यो मेला सञ्चालन भइरहेको छ। कर्णाली प्रदेशमा सञ्चालन भएको आजको श्रमाधान रोजगार मेलालाई श्रम तथा रोजगार मन्त्री डोल प्रसाद अर्यालले आज बिहान 10 बजे मेलाको उद्घाटन सुर्खेतको वीरेन्द्रनगर स्थित सिटी हलबाट गर्नुभएको हो। श्रमाधान मेलामा श्रम तथा रोजगार मन्त्री डोल प्रसाद अर्याल, प्रतिनिधि सभाका सङ्घीय सांसद हरि ढकाल, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल आदिको उपस्थिति थियो। निजी कम्पनी तथा विभिन्न व्यावसायिक कम्पनीको पनि उत्साहजनक सहभागिता थियो। विभिन्न उद्यमी व्यवसायी सञ्चालकले आफ्नो संरचना देखाई रोजगारीका लागि रोजगारदातालाई आकर्षण गरिरहेका थिए। रोजगारदाता पनि आफ्नो क्षमता र सिप अनुकूलको कम्पनीको स्टलबाट परामर्श लिइरहेका थिए। यसरी रोजगारीदातालाई आफ्नो कम्पनी तथा उद्योग व्यवसायको बारेमा जानकारी दिनका लागि विभिन्न 40 कम्पनीले स्टल बनाई रोजगारदातासँग परामर्श गरिरहेका थिए।
शारीरिक समस्या जस्तै मानसिक समस्या पनि एकदमै महत्त्वपूर्ण छ है भन्ने।
श्रम स्वीकृति लिँदाखेरि चाहिँ 2 वर्षको लागि चाहिँ 1500 रुपियाँ, 3 वर्षको लागि श्रम स्वीकृति यदि लिँदै हुनुहुन्छ भने 2500 रुपियाँ जुन कल्याणकारी कोषमा जम्मा गरेर जानुहुन्छ नि, त्यस बापत चाहिँ यहाँबाट चाहिँ विदेशमा गयो मान्छे कुनै खालको बिरामी पर्यो अथवा मानौँ जस्तै श्रम स्वीकृति अवधिभित्रमा विदेशमा कुनै खालको काम गर्दाखेरि श्रमिक चाहिँ दुर्घटना पर्नुभयो अथवा कुनै जटिल खालको रोग लाग्यो भने चाहिँ उहाँलाई चाहिँ यो अफिसले चाहिँ नेपाल फर्केर उपचार गरे पछाडि चाहिँ एकदम बढीमा चाहिँ 7 लाखसम्मको चाहिँ उपचार खर्च पाउनुहुन्छ। अर्को चाहिँ विदेशमा बाइचान्स घरभित्रकै उहाँको ज्यान, कसैको ज्यान गएछ भने पनि श्रम अवधिभित्र मृत्यु भएको रहेछ भने उहाँको चाहिँ नेपालमा शव ल्याउने र शव ढुवानी खर्चदेखि लिएर उहाँको चाहिँ 7 लाखसम्म परिवारले आर्थिक सहायता पाउँछ यो अफिसबाट।
मेलाको उद्घाटन कार्यक्रमको समापन गरी मन्त्री अर्यालले सञ्चारकर्मीसँग कुराकानी गर्दै यो रोजगार मेलाले उत्साह थपेको र यसले देशैभर सकारात्मक सन्देश पैदा गरेको समेत बताउनुभयो।
सही निर्णय गरेछौँ र एउटा सुरुवात गर्नुपर्ने काम गर्नेछौँ भन्ने हामीलाई कोशीबाट नै एउटा त्यो किसिमको उत्साह आएको थियो। त्यसपछि मधेसमा हामीले मधेस कस्तो छ, मधेसमा हामीले कति यो सूचना दिन सकेका छौँ भन्ने मधेसमा अलिकति हामीलाई चिन्ता थियो तुलनात्मक रूपमा, तर मधेस पनि एकदमै उत्कृष्ट भएर मधेस सम्पन्न भयो। त्यसै गरी हामी गण्डकी आयौँ। गण्डकीमा अब यो अझ यो पोखराको जुन एउटा पर्यटकीय एउटा चाहिँ यो सहरको रूपमा चाहिँ परिचित छ पोखरा, त्यस कारणले पोखरामा पनि त्यत्तिकै राम्रो सम्पन्न भएको र त्यसमा हामी लुम्बिनी हुँदै कर्णाली आइपुग्दाखेरि यसले मैले भन्ने पनि गरेको छु, यसले हामीलाई एउटा के उत्साह चाहिँ दियो भने हामीले एकदमै सानो निर्णय, मलाई यसले एकदमै ठुलो, हामीले त्यस्तो ठुलो काम गऱ्यौँ भन्ने लागिरहेको छैन, तर हामीसँग यो वर्ष बजेट पनि थिएन र यो कार्यक्रम पनि थिएन। तर बजेट पनि नहुँदा नहुँदै, कार्यक्रम पनि नहुँदा नहुँदै पनि हामीले निजी क्षेत्रसँग अनुरोध गऱ्यौँ। हाम्रा चाहिँ भएका केही कार्यक्रमहरूको रकमान्तर गर्न मिल्ने कार्यक्रमहरूको बजेटहरूलाई रकमान्तर गऱ्यौँ। सानो, एकदमै सानो। यो कार्यक्रम समापन भइसकेपछि हामी पत्रकार सम्मेलन गरेर हाम्रो चाहिँ खर्च विवरण सार्वजनिक गर्ने तयारीमा र यसबाट भएका उपलब्धि।
र यसबाट हामीले पाएका शिक्षा, हामीलाई दिएका सुझावहरूलाई समेटेर चाहिँ सार्वजनिक गर्ने तयारी पनि गरिराखेको छ टिमले। त्यस कारणले यसमा जुन एकदमै छोटो समयमा अब सातै प्रदेशमा गर्ने भनेको एउटा चुनौती पनि थियो हामीलाई। अनि मैले यो कार्यक्रम गर्नु पर्यो, कसो गर्न सकेला भनेर हामीले पटक पटक मन्त्रालय बिचमा आन्तरिक छलफल गऱ्यौँ र बिचमा आइपुग्दाखेरि चाहिँ करिब 2 हप्ता जति हामीले सुरुवात गरेर 2 हप्ता जतिमा चाहिँ गर्न नसक्ने पो हो कि भन्ने, आर्थिक क्राइसिस पो हुने हो कि भन्ने अवस्था नै थियो। तर निजी क्षेत्रको अनि सर्वसाधारणको जुन एउटा उत्साह हामीले चाहिँ केही चाहिँ तपाईँको इन्फर्मल हाम्रो रिसर्चबाट पनि यो आवश्यक छ भन्ने भइसके पछाडि हामीले सुरुवात गऱ्यौँ। तर यहाँ कर्णाली आइपुग्दै गर्दा आज पनि कर्णालीको आफ्नै महत्त्व छ। कर्णालीमा कर्णालीको नागरिकहरू सकेसम्म कर्णालीमै बसुन् भन्ने अहिलेको सङ्घीयताको एउटा, हामी सङ्घीयतालाई जब व्यवहारमा उतार्ने हो भने अहिलेको संविधानले परिकल्पना गरेको पनि त्यही हो कि हरेक नागरिकहरू जो जहाँ हुनुहुन्छ त्यही ठाउँमा स्वरोजगार भएर अथवा त्यही ठाउँमा रोजगारी पाएर बस्दिन सक्यो भने भन्ने त्यो एउटा चाहिँ यो डाइभर्सिफाई गर्ने एउटा यो मौका पनि हो हामीलाई। त्यस कारणले हाम्रा साथीहरूले रोजगार सम्मेलन गरौँ भन्ने पनि एउटा प्रस्ताव थियो। हामीले त्यसलाई चाहिँ होइन, एउटा कार्यक्रम र भ्यालीमा केन्द्रित, काठमाडौँमा केन्द्रित कार्यक्रम होइन, सातै प्रदेशमा यो सङ्घीयताको चाहिँ एउटा मोडल, यसलाई प्र्याक्टिस पनि हुन्छ, यसलाई काम गरौँ भन्दाखेरि कर्णाली आइपुग्दै गर्दाखेरि अब पर्सनल्ली एउटा चाहिँ हामीले सङ्घीय श्रम मन्त्रालयले यो कन्सेप्ट तयार गरेको हुनाले म जुन उत्साह जनतामा पाइयो यसमा व्यक्तिगत रूपमा म एकदमै खुसी छु। यसले हामीले केही सुरुवात गर्न सक्यौँ भन्ने छ। तर यसको रिजल्ट कस्तो हुन्छ त अन्तिममा हामीले रिपोर्ट तयार गरिसके पछाडि त्यो रिपोर्टलाई चाहिँ केही समय पर्खिनु पर्ला। तर यसले हामीलाई एउटा कुरा चाहिँ पक्का के सिकायो र के बुझायो र हामीलाई के एउटा ज्ञान चाहिँ प्राप्त भयो भने यस्ता कार्यक्रमहरू आवश्यकता छ, जसले गर्दाखेरि रोजगार सिर्जना गर्न र स्वरोजगार बनाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा चाहिँ हामीलाई आजसम्म आइपुग्दाखेरि एउटा रियलाइजेसन चाहिँ हामीले गर्न पायौँ।
नकमाउन्न।
जस्तो।
जेबी मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने होइन त?